जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, हुन लागे बुढो म त बिहे गरौँ यही सालैमा, हुन लागे बुढो म त हुन यही सालैमा। ए अञ्जुली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। यो चाहिँ स्पेसली हजुरको लागि।
ओके।
तिमीलाई मन पर्ने दाल भातमै पकाउला, तिमीलाई मन पर्ने दाल भातमै पकाउला, तिमी र म मिली सानो राम्रो घर बनाउला, तिमी र म मिली सानो राम्रो घर बनाउला। मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, अबै बाबै मरे म त क्या मजाले हेरेकी, अबै बाबै मरे म त क्या मजाले हेरेकी। ए अञ्जुली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली।
Wow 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 wow, कस्तो राम्रो, कति राम्रो, सबै कुरा मेरो हिस्ट्री नै छ त्यहाँनिर।
Thank you. I'm sorry.
Thank you so much Sunil, thank you, एकदमै राम्रो।
You must welcome you are.
हो, मलाई नर्भस बनाइदियो हजुर, एकदम राम्रो। Thank you, thank you very much.
भावुक पनि हुनुभयो होला तपाईँको सबै स्टोरी होइन?
र अञ्जली नाम चाहिँ मेरो भर्खर जन्मिन साथै रहेको नाम, न्वारनको नाम पनि होइन, न्वारनमा राख्छ नि नाम होइन, त्यस्तो पनि होइन। जन्मिन साथै अञ्जली चाहिँ मेरो नाम कसरी रह्यो अरे भन्दाखेरि, अब त्यतिखेर त घरतिर डेलिभरी गर्छ नि त होइन, गाउँमा घरतिर हुन्छ, हस्पिटल्सहरू पनि हुँदैन होइन, टाढा जानुपर्छ। त्यतिखेर घरमै अब मेरो मम्मीको चाहिँ डेलिभरी हुँदाखेरि चाहिँ बडी आमाले चाहिँ अब त्यो के के उ गर्दाखेरि सट्ट म जन्मिए पछाडि चाहिँ उहाँको हातमा पऱ्यो अरे कि, म चाहिँ बडी आमाको चाहिँ हातमा सट्ट परे पछाडि, बच्चा कत्रो हुन्छ, सानो त हुन्छ नि होइन, सट्ट हातमा परे पछाडि चाहिँ त्यो अञ्जुली भनेर, अञ्जुली यसलाई भनिन्छ नि त होइन, टक्क हातमा परे पछाडि चाहिँ उहाँले मेरो नाम अञ्जुली राखिदिनु भएको थियो अरे क्या। सो त्यो एकदम मिनिङफुल छ क्या नाम, अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो। Thank you so much, thank you, thank you very much.
You must welcome.
यति राम्रो गीत, फेरि कम्पोजिसन पनि आफैले है, एकदम टच भयो हार्टमा, इमोसनल फिल गरायो एकदमै। Thank you so much यसको लागि अझै पनि thank you.
You must, must, must welcome.
तपाईँलाई कहिले भएको थिएन होला सायद।
भएको थिएन, फर्स्ट टाइम,
नरुनुहोस् है, तपाईँ रुनु चाहिँ हुँदैन, अलिकति आँखामा आँसु टिलपिल आयो
I'm sorry, मलाई यो त्यस्तो सोचेको थिइनँ है मैले।
होइन त्यस्तो।
प्लिज नरोइदिनुहोस् है। Oh shit. के भन्ने है, के भन्ने, म के भन्नै सकिरहेको छैन। प्लिज होइन, त्यस्तो नसोचिदिनु please, please control yourself है।
sorry,
के भन्ने म अब के भन्न सकिरहेको छैन, प्लिज है नरोइदिनु न। म लास्टै रुन्छु कि साँच्ची, म रोएँ भने फेरि घर गएर रोइदिन्छु कि फेरि। म मान्छे बहुत अनौठो टाइपको छु है। आफ्नो आइडल मेरो अगाडि रोएको म हेर्न सक्छु होला त दादा? हजुर आफै भन्नु त, सक्दिनँ नि, अभियसली नै सक्दिनँ नि।
ठिक छ, यो फिल भएको।
I'm sorry है, त्यस्तो गराउने मेरो उद्देश्य थिएन, बट यो सङ चाहिँ हजुरको लागि चाहिँ मैले आफ्टर 1 इयर अगाडि नै क्रिएट गरेर राखेको थिएँ है। हजुरलाई कहिले सुनाउँछु भनेर म आतुर भएर बसिरहेको थिएँ, बट आज फुर्सद पाएँ हजुरलाई सुनाउन है। धेरै नै ह्याप्पी छु म। बट के भन्ने म, प्लिज नरोइदिनु न, त्यस्तो होइन।
मेलिना, अब धेरै धेरै फिलिङ्समा नआउनुहोस् होइन। उहाँले तपाईँको लागि गीत लेख्नु भएको छ, तपाईँप्रति समर्पित, तपाईँको कलालाई सम्मान गर्दै, तपाईँको प्रतिभालाई सम्मान गर्दै, तपाईँको बाल्यकालको कतिपय चिज पनि याद दिलायो होला। सो don't worry, खुसीको आँसु हो अलिकति। Thank you so much for your precious time. Sunil भाइसँग पनि भेट भएको छ। मेलिनाजी, thank you so much.
एकदम फर्स्ट टाइम मेरो लागि कसैले यति मिठो गीत बनाउनु भएछ होइन, एन्ड कम्पोज पनि यति मिठो।
अनि त्यसले पनि अनि धेरै त्यो पृष्ठभूमिहरू छ कि त्यसमा जोडिएको कुरा, त्यसले गर्दा अलिकति इमोसनल भएँ होइन। Thank you so much Sunil, I am so happy.
यो सङ चाहिँ मैले उहाँको लागि चाहिँ 1 इयर अगाडि नै लेखेर राखेको थिएँ है, बट हजुरसँग भेट्ने मौका थिएन मलाई, बट आज मौका पाएँ, सुनाउने मौका पाएँ, हजुरलाई सुनाएँ पनि र धेरै राम्रो भनिदिनु, त्यसको लागि धेरै धेरै thank you पनि धेरै हजुरलाई पनि है। अहिलेसम्म मेरो अनलाइन टिभी हेरेर साथ दिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई फेरि पनि म सुनिल सिदाल अनि उहाँ मिलिना राईको तर्फबाट धेरै धेरै thank you भन्न चाहन्छु। अनि हाम्रो इन्टरभ्यूलाई हेरेर प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। Thank you.
Thank you so much.
र यहाँहरू सबैजनालाई ह्याप्पी दसैँ एन्ड तिहार है।
मेरो तर्फबाट नि है, मैले त झन्डै बिर्सेको, सबैले ह्याप्पी दसैँ अनि ह्याप्पी तिहार है।
अनि एकदम रमाइलो गर्नु होला है, आफ्नो हेल्थको केयर गर्नुहोस् अनि धेरै खुल्ला तरिकाले पनि नमनाउनुहोस् है, आफैलाई हानि गर्ने तरिकाले चाहिँ नमनाउनुहोस्। सबैजना फ्यामिली फ्रेन्ड्स मिलेर रमाइलो गर्नुहोला। तपाईँहरूको यो चाडबाड, यो दसैँ तिहार एकदम सुखमय बितोस्, त्यही विस गर्न चाहन्छु। ह्याप्पी।